धन्यवाद आदरणीय भाइ सिरान भाइलाई। आज 43औं राष्ट्रिय मगर सङ्घका सभाध्यक्ष एवं अध्यक्ष तीर्थबहादुर राणाज्यू, यसै कार्यक्रमका आजको प्रमुख अतिथि एकदम यो पहाड भूगोललाई माया गर्ने आदरणीय दाजु रोशन बहादुर गा मगरज्यू, यसै बुलिङटार गाउँपालिकाका अध्यक्ष आदरणीय भाइ दिपेन्द्र सुनारीज्यू, 1 नम्बरदेखि 6 वटासम्मका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, ब्याचमा आसिम सम्पूर्ण विभिन्न राजनीतिक दलबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, एकदमै यो हाम्रो 43औं मगर दिवसलाई भव्य र सभ्य पार्नको लागि विभिन्न कलाकारी क्षेत्रबाट पाल्नुभएका कलाकार भाइ बहिनीहरू, यसै बुलिङटार प्रहरी चौकीबाट पाल्नुहुने प्रहरीज्यूहरू, एकदमै यो हाम्रो मगर संस्कृति झल्काउन आउनेहरू सम्पूर्ण बुवा आमा दिदी बहिनी दाजुभाइ सम्पूर्णमा हार्दिक शुभकामना भन्न चाहन्छु। हामी एउटा मगर एकता भएर एकदमै यतिको जमघट हुँदाखेरि एकदमै धेरै खुसी लागेको छ। तर हामी यति वर्षमा एकचोटि मात्रै भेट भएर पनि यो कार्यक्रमले पनि हामी अलिकति अगाडि बढ्न सक्दैन होला जस्तो लाग्छ मैले सोच्दाखेरि, किनभने हामी सकेसम्म 6-6 महिनामा एकचोटि हामी मगर यो समिति बनाएको छौँ। 6 वटा 1देखि 6 वटासम्ममा समिति बनाउँदै गर्दाखेरि हामीले एउटा मगरलाई एउटा वर्षमा एकचोटि कार्यक्रम गरेर मात्रै हामी मगरहरूले केही गर्न सक्ला जस्तो मैले मान्दैन, किनभने हामी मगरहरू के गर्न सक्दैन। यत्रो 90% हामी मगर भएको बस्ती भएको ठाउँमा हामी मगरहरूले एकदमै माथि पुग्नको लागि हामी महिलाहरूमा पनि केहीमा कमी कमजोरी छैन। जस्तै राजनीति क्षेत्रमा लाए पनि हामी 3 भागमा हामी अहिले एउटा महिलाहरू पनि जहाँ तहीँ हामी एउटा उपाध्यक्षको नातोले भेट हुँदै गर्दा पनि हामी महिलाहरू धेरै 3 भागमा 2 भाग महिलाहरूै उपाध्यक्ष भएर माथि बढ्न सफल भएको छ। त्यसैले सबै कुरामा हामी एउटा मगर भएर पनि हामी पछाडि पर्यो भन्दै गर्दाखेरि हामी पनि अब एकजुट भएर अगाडि बढ्ने कोसिस गर्दै आज यो 43औं मगर दिवसलाई एकदमै भव्य र सभ्य पार्न आउने सम्पूर्णलाई धेरै धेरै शुभकामना दिँदै मेरो यो लाई अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।